हेलो साथीहरू, नमस्ते, नमस्कार।
ला
हामी चाहिँ आज अब यता घुम्न आएका छौँ घरदेखि तलतिर।
गोबर बसी
त्यो भिडियो बनाउँदै बनाउँदै अब आज चाहिँ यहाँ केटाहरूसित एकदम भलिबलको च्यालेन्ज हुँदैछ। हाम्रो चाहिँ
भलिबल चाहिँ यस्तो भयो,
दोहोराले अब यहाँ चाहिँ हाम्रो भलिबलको कार्यक्रम हुनेवाला छ।
भलिबलले यस्तो पीडित पार्यो। भलिबल अब मार्ने मार्ने हो।
अब गिरनमा चाहिँ होइन, चौरीमा केटाहरूसित यहाँ अब एकछिन भलिबल खेलौँ भन्दैछन्।
भलिबल चाहिँ
अब यिनीहरूलाई चाहिँ केटाहरूलाई भलिबलको मजा चखाउनु पर्नेछ। के छ, भिड्ने होइन केटाहरू?
भिड्ने भिड्ने
ल ठिक छ, ल शिशिर भिडियो बनाऊ त, यहाँ भिडियो बनाऊ त।
शिशिर फुटाइस
अझ केटाहरूसित भिड्नु पर्यो।
हेर्नु है त, 1 2 3 गो।
ल ल मिलाइ केटा ल त
हुँदैछ, अलिक पर बस्छ।
हिलो एक नम्बर आयो।
यति ला यहाँबाट
केटा त बाङ्गो बाङ्गो गर्दछ नि त। ल ल
थापेकै उठ हिलो चिरेकै
जा जा जा
आयो आयो।
यहाँ लाग्यो
धेरै के गर्दा
फाँडा फाँडा ठोक माइला
ओ यहाँ लाग्यो दामी।
फेरि फेरि को बारमा छिटो को बारमा छिटो मिलाइ मिलाइ
मकै पाएको त कहाँ हौ? ए भित्र हो क्या?
ती घुमाउँछ यो।
बोल न शिशिर, बोल।
हेर्नु साथीहरू, यहाँ चाहिँ खेल्दै हुन्छ।
लु भलिबल चाहिँ हामीले नम्बर 50 ल्याएको
यहाँ चाहिँ जितिसक्नु भएको हो 50 अरे।
25 25 कति हुन्छ भन्छ 30 भने
चाहिँ खेल्दै हुन्छ यी बल।
यस्तो दामी थाप्दिरहेको छु रुपियाँ माइला लगाले गरेर होला।
यता चाहिँ हान्नु भइसक्यो।
यो चप्पल घोप्टो भएर क्या हामीलाई अबर खिलायो। अब लाग्दैन।
ए
अब सानो धुँदैन। यहाँ चाहिँ कसरी उठाउनु भने
ल ल ल
ए माइला डराएर पर पर पुगिसक्यो।
ए हान्नु नि
के अरे गर्छ त केटो ठोक माइला
उहाँ तल हान्नु।
यसले हानेको
क्यामेराम्यानले झन्डै लाग्यो।
माइला।
हेर्नु साथीहरू,
ल यताबाट जाँदा ठिक हुन्छ यसलाई त।
निकाल
माइला कुद लहर्ला लहर्ला।
भयो त्यति भए। ल हाम्रो यो सतीसालेमा चाहिँ अस्ति दिन हल्का हल्का पानी परेको थियो, अहिले चाहिँ फेरि पानी चाहिँ एकदम ठप्प भएको छ। ठप्प भएर यो खेतहरू चाहिँ एकदम सुकेर गइरहेछ। तलतिर तलतिर चाहिँ पानी परेतिर चाहिँ आली आली लगाउँदैछन्। यता मासतिर पनि यो पानी नपरेर चाहिँ यत्तिकै छ। अब कहिलेतिर चाहिँ पानी पर्ने हो। हामीले पनि हिजो चाहिँ अलिकति दुई चार सुर्का चाहिँ पानी पुग्नाले गर्दाखेरि लगायौँ। यहाँ तलतिर चाहिँ लगभग 15 कट्ठा जति चाहिँ अहिले पानी परेर यहाँ चाहिँ पुरा अहिले जतिर धमाधम हजुरबा असार साउनमा के को धमाधम पानी बिना के गर्नु। यहाँ चाहिँ अलिअलि पानी खेतमा बसेर एकान्न चाहिँ भरिँदैछ। यतातिर चाहिँ यो पलटिङमा चाहिँ मकै एकदम हरियो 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 छ। अहिले चाहिँ हामी यहाँबाट यता पिपल चोकतिर जाँदैछौँ। अब हामीले चाहिँ यतातिर पुरा यो बाटामा तेर्सो बाटोमा यता पिपल चोकतिर जाँदैछौँ। यहाँबाट तेर्सो हामी चाहिँ अहिले सङ्गमदेखि यता पिपल चोकसम्म जाँदैछौँ। यतातिर चाहिँ यसो भिडियो बनाउँदै बनाउँदै अब ठिकै यतातिर चाहिँ मकै पाकेर एकदम यो चाहिँ मकै पाकेर लगभग यहाँ चाहिँ अब पोली खाने मकै चाहिँ सिद्धिसकिरहेछन्। अहिले अब मकैहरू चाहिँ पुरै सुकेर अब 5-7 दिनसम्ममा चाहिँ सुगाले एकदम दुःख दिन थाल्छ यहाँ पनि। अहिले चाहिँ पुरा सुक्न आँटेको छ मकै पनि। के भयो? जाँदा त पऱ्यो उसमै चोकमै। यता खोइ को आउला यतातिर चाहिँ खाली एकदम। यो काँडा चाहिँ भन्नुहुन्छ भने सती सालमा चाहिँ खाली हुने बित्तिकै यस्तै यो बुहारी झार भन्छन् यसलाई, लजावती झार पनि भन्छन् हाम्रोतिर चाहिँ। यो झारको काँडा चाहिँ एकदम टन्नै छन्।
गोठालो कहाँबाट निस्किन्छ भोलि चाहिँ?
कुन खालको छेपारो यो त?
गोठालो त यता पल्लोबाट यता
उता छेपारो,
यो बाटो
उता हेर्नु छेपारो पोलमा कुन खालको?
कालो छेपारो,
अनि घाँटीमा त अर्कै
पोलमा चाहिँ एकदम कालो छेपारो छ।
जङ्गल ऊ तल।
भोलि त्यहाँ अब आउनुपर्ने छ।
एकदम कालो कालो छेपारो चाहिँ बिजुलीको खम्बामा बसिरहेको छ। भोलि चाहिँ हामी यहाँ तल फेरि आली लगाउन जानुपर्नेछ। यो तलतिर खेतमा चाहिँ खोलाको पानी आउनु भएर यतातिर चाहिँ हल्का पानी छ। अहिले यता तलतिर चाहिँ पुरा त्यो मकैको ढोडेहरू चाहिँ काट्दै जलाइराख्नु भएको छ। अब यो ढोड चाहिँ सबै काटेर जलाएर अनि खेतमा चाहिँ ट्र्याक्टरले जोतेर मकै छरेको ढोडेहरू निकालेर अनि यहाँ चाहिँ अहिले धान रोप्नको लागि अब रेडी हुन आँटेको, तर पानी नआउनाले गर्दाखेरि चाहिँ एकदम समस्या। यहाँ चाहिँ एउटा चरो बसिरहेछ। अब यहाँदेखि हामी चाहिँ पिपल चौकदेखि टाढा लाग्नेछौँ। यता तलतिर चाहिँ मान्छेहरूले खेत रोपेर बिउ काट्दै हुनुहुन्छ। खेत रोप्नको लागि पानी चाहिँ अब खासै परेको छैन। आजको मौसम हेर्दाखेरि चाहिँ पानी अलिक हल्का हल्का पर्ला पर्ला चाहिँ आकाशमा चाहिँ कालो कालो बादल बसिरहेको छ। यतातिर चाहिँ एकदम क्लियर छ, सफा। अब यतातिर चाहिँ राति पानी पर्ने हो कि नपर्ने हो, पऱ्यो भने चाहिँ भोलि मान्छेको थुप्रै रोपाइ हुनेछ। हामी चाहिँ अब घर आइपुग्न आँट्यौँ। अब हाम्रो चाहिँ यतातिर घर पर्छ। यतातिर चाहिँ एकदम गर्मीले गर्दाखेरि बाटामा यो काँसहरू उम्रेर यस्तो छ काँस, यो पुरै काँस दुईचोटि काटेको काँस अहिले पनि फेरि पलाएर चाहिँ एकदम बाटोको छेउछेउमा चाहिँ यस्तो पलाइरहेको छ काँस। यतातिर चाहिँ आगो बाल्दै हुनुहुन्छ, दबाई हानेर यो काटेको घाँस काटेको। त्यहाँ चाहिँ पुरा आगो बाल्दै हुनुहुन्छ। म चाहिँ यो मदन भण्डारी राजमार्ग यहाँनिर, यहाँदेखि हामी चाहिँ आज पिपल चोकदेखि घुमेर यतातिर आएको छौँ। त्यहाँ चाहिँ पुरा लहरी रोपेर, लहरी एकदम ठुल्ठुलो भएको रहेछ, बाँसघारीहरू। यहाँ चाहिँ हल्का जङ्गल जङ्गल स्टाइलको, यहाँ चाहिँ पानी उम्रिन्छ यहाँदेखि माथितिर चाहिँ, त्यहाँबाट उम्रेको पानीले चाहिँ तलतिर अहिले खेत रोप्ने। त्यहाँ माथितिर पनि पानी चाहिँ यहाँ एकदम यति छ। यो चाहिँ पानी यहाँबाट छिरेर भरिएपछि चाहिँ यता जाने हो। अहिले चाहिँ हामी अब घर पुग्न आँट्यौँ। म चाहिँ अब डेली भिडियो हाल्नुहुन्छ, लाइक सब्सक्राइब गरिदिनु होला, नयाँ साथीहरूले सपोर्ट गरिदिनु होला। अब यस्तै घुम्ने डुल्ने गर्दाखेरि ठाउँ ठाउँको भिडियो। यहाँ चाहिँ अहिले बिउ यस्तो छ, धानको बिउ, यो पानी नआएर यहाँबाट यति चाहिँ यो पुरा धानको बिउ, यति चाहिँ छ धानको बिउ। अब यो रोप्नको लागि चाहिँ पानी आएको छैन। यो अब अहिलेको लागि चाहिँ भिडियो यति नै। म अर्को भिडियोमा फेरि जोडिनेछु हजुरहरूसँग। भिडियो चाहिँ हेरेर यसो सपोर्ट गर्नुहोला, लाइक सब्सक्राइब गरिदिँदै जानुहोला। अब भिडियो म हाल्ने नै छु। अहिलेको लागि चाहिँ अब यो भिडियो यति नै राख्दैछु।